थप 5 जनाको निधन। माधव नेपालहरूले पार्टी एकता गर्न पहल गरेनन् भन्दै केपी ओलीको भनाई। मास्क नलाउनेलाई 2 घण्टा नियन्त्रणमा लिँदै छाड्दै मास्क नलगाउनेलाई यतिसम्म जरिवाना हुने। नेपाल सुपर लिगको विजेताले 35 लाख पाउने। भारतमा रोजगारी गुमाएर फर्किनेको नाकामा भिड लाग्यो। फागुनभित्रै स्थानीय चुनाव हुन्छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। केही दिन अघिको वर्षाका कारण हिजो आज काठमाडौँको मौसम सफा देखियो। फास्ट ट्र्याकमा दोस्रो प्याकेजको ठेक्का रोक्न लेखा समितिको ताकेता। माधव कुमार नेपाल समूहका नेताहरू सफ्ट भएको नेकपा एमाले ओली पक्षको निष्कर्ष। कर्णालीमा फ्लोर क्रस गर्ने 4 सांसदलाई निष्कासन गर्ने एमालेको निर्णय। नेपालमा यातायात बन्द सम्बन्धी महत्वपूर्ण जानकारी। विप्लव नेता कार्यकर्ताको भनाई धरोटी नबुझाउने बरु जेलमै बस्ने। केपी ओलीको दम्ब धरहरा भन्दा माथि उक्लिएको छ भन्दै माधव नेपालको भनाई। खाना खाँदा खाँदै ओलीलाई साथ नदिने भनेर बालुवाटारबाट फर्किए वामदेव गौतम। पशुपति मन्दिर आजबाट अनिश्चितकालीन बन्द गरियो। पाथिभरा मन्दिरमा पाठ पूजा र दर्शन गर्न रोक लगाइयो। एमालेमा नयाँ स्थायी कमिटी वामदेव समेटिए, माधव नेपाल समूह भने यसमा परेन। सुनको भाउ तोलामा 500ले घट्यो। एमालेमा नेताहरूको कार्यविभाजन गरियो। नेपालका अधिकांश विद्यालय बन्द गर्न आग्रह। आजसम्म कति विद्यालय बन्द भए त? यसबारे सम्पूर्ण जानकारी। खाना पकाउने ग्यासको खाली सिलिन्डर सबै भरेर राख्न सबैमा अनुरोध। कोरोना संक्रमण फैलिन नदिन मकवानपुरमा जोर बिजोर प्रणाली लागू हुँदै सवारीमा जोर बिजोर सम्बन्धी ठूलो खबर। सगरमाथामा कोरोना फैलिएको अन्तर्राष्ट्रिय मिडियाको प्रचार। सरकार भन्छ लेक लागेको हो, अनिवार्य मास्कको प्रयोग गरौँ भन्दै ट्राफिक प्रहरीको भनाई। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन भयो त? यसबारे पुरै जानकारी। धरहराको मुख्य निर्माण सम्पन्न, आजबाट उद्घाटन हुँदै। कोरोना महामारीमा पनि किनमेल गर्न भारत जाने क्रम उस्तै। ओलीलाई घनश्याम भूषालको स्पष्टीकरण, शक्तिशाली हैसियतको विवेकपूर्ण प्रयोग होस्। भारतमा एकै दिन 3,32,000 भन्दा बढीमा कोरोना संक्रमण देखियो। शीर्ष नेताहरूले नै उल्लङ्घन गरे सरकारले बनाएका जनस्वास्थ्य मापदण्डहरू। एयरपोर्ट बन्द सम्बन्धी ठूलो खबर, यसबारे जानकारी पनि आजकै भिडियोमा। सबैलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सरकारको अपिल। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईँहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2559 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8798 PCR परीक्षणमा 2449 र 866 एन्टिजेन परीक्षणबाट 110 जना गरी जम्मा 2559 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 410 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। हाल देशभर कोरोना भाइरसका 14,724 सक्रिय संक्रमित रहेका छन्। यो सँगै कोरोना संक्रमणबाट डिस्चार्ज हुनेको संख्या 2,76,755 पुगेको छ। आज थपिएका कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 940 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा एकै दिन थप 3,32,730 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा कोरोना संक्रमणका कारण 2663 जनाको मृत्यु समेत भएको छ। यो सँगै भारतमा कोरोनाबाट मृत्यु हुनेको समग्र संख्या 1,62,00,000 नागेको छ। त्यस्तै 1,83,920 जनाको संक्रमणको कारण मृत्यु समेत भएको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 24,28,000 नागेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण बढ्दै जाँदा मास्क लगाउन नचाहनेहरूलाई प्रहरीले कारवाही सुरु गरेको छ। यसैगरी धनुषामा पनि एउटा यस्तै दृश्य देखिएको छ। मास्क लगाउन अटेर गर्नेहरूलाई 2 घण्टासम्म जिल्ला प्रहरी कार्यालयमा होल्ड गर्न थालिएको छ। मास्क लगाउन आग्रह गर्दा पनि नमानेपछि यो अभियान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता मकेन्द्र कुमार मिश्रले बताएका छन् भने पहिलो चरणमा मास्क लगाउन सबैलाई आग्रह गरेका छौँ। उनले भने आग्रहलाई व्यवस्था गरेपछि नियन्त्रणमा लिएर 2 घण्टा थन्काउने अभियान सुरु गरेका हौँ भन्दै उनले बताएका छन्। उनले जनकपुर धाम स्थित विभिन्न ठाउँमा मास्क नलगाएका व्यक्तिहरूलाई प्रहरी कार्यालयमा ल्याएर 2 घण्टा राखेर छाडिएको समेत जानकारी दिएका छन्। आज मात्रै जिल्लाभरिका 10,000 भन्दा बढी मास्क नलगाउने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर छाडेको उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, अहिले यो नियम देशभर लागू भइरहेको छ। कसैलाई मास्क नलगाएर बाहिर हिँडेको देखे कारवाही गरिने बताइएको छ भने जरिवाना समेत तिराइने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केही दिनअघिको वर्षाका कारण हिजो आज काठमाडौँको मौसम सफा देखिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईँहरूलाई देखाउन चाहे। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आकाशमा बादल छैन भने चर्को घाम समेत लागेको छ। टाढा टाढासम्मका दृश्य पनि स्पष्ट र सफा देखिन्छ। यो बेला उत्तर पूर्वका हिमालका पनि मनमोहक देखिएका छन्। केही हप्ता अघि वायु प्रदूषणका कारण धेरै दिनसम्म काठमाडौँवासीले निसासिएको जस्तो अनुभव गरेका थिए भने नजिकैको दृश्य पनि प्रष्ट देखिँदैन थियो। आँखा पोल्ने वायु थियो, तर अहिले खुलेको मौसमले विगतको त्यो वायु प्रदूषण पनि बिर्साइदिएको छ। काठमाडौँको चन्द्रागिरी डाँडा र कलङ्की तथा भक्तपुरको घ्याम्पी डाँडा र पाइलट बाबा आश्रम क्षेत्रबाट देखिएको हिमालको दृश्य तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले डिनर मिटिङको क्रममा अध्यक्ष केपी शर्मा ओलीलाई साथ नदिने जवाब फर्काएको गौतमको सचिवालयले जनाएको छ। वामदेव गौतमले ओलीसँग भएको कुराकानीको अंश फेसबुक मार्फत सार्वजनिक गर्दै गत फागुन 28 गते गरिएका निर्णय फिर्ता नभएसम्म साथ नदिने जवाब दिएको जानकारी दिएका हुन्। गौतमले आफ्ना प्रेस सल्लाहकार विश्वमणि सुवेदीको फेसबुक मार्फत सार्वजनिक गरेको कुराकानीको अंश अनुसार खाना खाने क्रम चल्दा चल्दै गौतम बालुवाटारबाट फर्किएका थिए। बिहिबार बेलुकी 8 बजे ओली र गौतम बीच डिनर मिटिङ भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको मिटिङमा ओलीले गौतमलाई पार्टीको काममा फर्किन अनुरोध समेत गरेका थिए। दर्शकवृन्द, विशेष गरी खाना खाँदा खाँदै केपी ओलीलाई साथ नदिने भनेर बालुवाटारबाट वामदेव गौतम फर्किएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमणको जोखिमका कारण पशुपतिनाथ मन्दिर शुक्रबारबाट पूर्ण रूपमा बन्द गरिएको छ। पशुपति क्षेत्र विकास कोषले शुक्रबारबाट दर्शनार्थीलाई रोक लगाउने र नित्य पूजा गर्न मात्रै दिने निर्णय गरेको हो। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले पशुपतिनाथ, गुहेश्वरी लगायतका मन्दिरहरूमा अनिश्चितकालका लागि नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी रोक लगाइएको बताएका छन्। कोरोना संक्रमणका कारण 2076 चैत 11 गतेदेखि 9 महिनासम्म पशुपतिनाथ मन्दिर बन्द गरिएको थियो। संक्रमण केही कम भएपछि 2077 पुस 1 गतेदेखि पुनः पशुपतिनाथ मन्दिर खुला गरिएको थियो। त्यसैगरी दर्शकवृन्द, प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको मन्दिरमा पूजापाठ तथा दर्शन गर्न रोक लगाइएको छ। दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गएपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्रले पूजापाठ गर्न रोक लगाएको हो। पाथिभरामा दिन प्रतिदिन पूजापाठ गर्ने भक्तजनहरूको भिड बढ्न थालेपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्र ताप्लेजुङले आइतबारदेखि वैशाख मसान्तसम्मका लागि पाथिभरा देवी स्थलमा पूजापाठ गर्न रोक लगाइने संकट व्यवस्थापन केन्द्रले निर्णय गरेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफेले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल एलपी ग्यास उद्योग संघले खाना पकाउने ग्यास सिलिन्डर खाली छ भने भरेर राख्न उपभोक्तालाई अनुरोध गरेको छ। कोरोना संक्रमण बढ्दै गएकाले आपूर्ति प्रभावित हुन सक्ने भन्दै संघले खाली ग्यासका सिलिन्डर तत्काल भरेर भण्डारण गर्न अनुरोध गरेको हो। गत सालको लकडाउनमा पनि सबै उपभोक्तालाई ग्यासको अभाव हुन नदिएको स्मरण गर्दै संघले अहिले पनि ग्यासको अभाव हुन नदिन संघ लागि परेको छ। नेपाल आयल निगमले कोरोना महामारीमा सहजै सिलिन्डर उपलब्ध गराउन संघलाई पत्र समेत काटेको छ। दर्शकवृन्द, विशेष गरी खाना पकाउने ग्यासको खाली सिलिन्डर भरेर राख्न सबैमा अनुरोध गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन गरिएको छ त? आउनुस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। सिन्धुली जिल्लाको दुधौली नगरपालिकाले कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न एक हप्ताका लागि लकडाउन घोषणा गरेको छ। यही वैशाख 9 गते बिहिबार बसेको नगर कार्यपालिकाको बैठकले नगरका 3वटा वडामा आजदेखि लकडाउन गर्ने घोषणा गरेको नगर प्रमुख घनश्याम राउतले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, हामीले नगरका 3वटा वडामा कोरोना भाइरस संक्रमण बढी फैलिन सक्ने तर्फ सचेत हुँदै लकडाउन गर्ने निर्णय गरेका हौं। उहाँका अनुसार नगरपालिका वडा नम्बर 1, 2 र 4 मा वैशाख 10 देखि 17 गतेसम्म लकडाउन घोषणा गरिएको छ भनेर उहाँले भन्नुभएको छ। त्यसैगरी दर्शकवृन्द, नेपालगञ्ज बाँकेमा पनि लकडाउन भइसकेको छ। अहिलेसम्म नेपालका करिब करिब 5 देखि 6 जिल्लामा लकडाउन गरिएको छ। अहिले नेपालमा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ भने सबैलाई स्वास्थ्य मापदण्डका नियमहरू पालना गर्न पनि अनुरोध गरिएको छ। नेपालमा अहिले कोरोना संक्रमणको उच्च जोखिम रहेका कारण सरकारले अहिले नेपालभर लकडाउन गर्ने भने निर्णय गरिसकेको छैन र यदि कोरोना संक्रमण बढ्दै गए र सबै जिल्लाहरूमा कोरोनाका सक्रिय संक्रमितहरूको संख्यामा उच्च हुन थाले भने सरकारले लकडाउन गर्ने संकेत पहिले नै दिइसकेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै लकडाउन गर्ने संकेत पनि दिइसकेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा सवारीमा जोर बिजोर लागू सम्बन्धी पनि केही जानकारी दिन चाहे। कोरोना संक्रमण पुनः बढ्न थालेपछि जोखिम बढ्न नदिन बागमती प्रदेश राजधानी मकवानपुरको हेटौडामा आउँदो आइतबारदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। हिजो शुक्रबार जिल्ला प्रशासन कार्यालय मकवानपुरमा प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकतामा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीको बैठकले दोस्रो चरणको कोरोना सुरु भएपछि देशमै पहिलो पटक मकवानपुरमा सवारीमा जोर बिजोर प्रणाली अपनाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी पाण्डेले भने हेटौडामा संक्रमित दर बढ्दै गइरहेकाले सवारी साधनको चाप कम गराउने प्रभावकारी उपाय जोर बिजोर ठानेर बैठकमा निर्णय गरी अघि बढेका हौं भन्दै उनले बताएका छन्। आइतबारबाट हेटौडामा निजी सवारी साधन अटो, रिक्सा, मयुरी, म्युजिक र टेम्पोलाई जोर बिजोरमा चल्नेछन्। वैशाख महिनाभरि पार्टी प्यालेस, शैक्षिक संस्था, वनभोज पार्क बन्द गर्न पनि सम्बन्धित पक्षलाई केन्द्रले आग्रह गरेको छ। त्यसैगरी दर्शकवृन्द, अहिलेसम्म सरकारले देशैभर सवारीमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धी केही खबर ल्याएको छैन र यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी दर्शकवृन्द, अब बाँकी रहेको कुरा यातायात बन्द सम्बन्धी तपाईँहरूलाई अगाडि नै भनिसक्यौँ, केही जिल्लामा जोर प्रणाली लागू गरिएको छ र धेरै कोरोना संक्रमण भएका क्षेत्रमा यातायात बन्द हुन सक्ने समेत सरकारले संकेत गरिसकेको छ। अहिले सबै सार्वजनिक यातायातहरूमा स्वास्थ्य मापदण्डहरू अपनाउन आग्रह गरिएको छ र यदि सबैले स्वास्थ्य मापदण्ड नअपनाए कारबाही समेत गरिने बताइएको छ। कोरोना संक्रमण बढ्दै गए यातायात समेत बन्द हुन सरकारले संकेत गरेको छ र यसबारे सम्बन्धी पनि आधिकारिक निर्णय भने आइसकेको छैन। यसबारेमा पनि थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि दिने नै छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गरेर राख्नुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त धरहराको स्तम्भ मुख्य निर्माण कार्य सम्पन्न भएको छ। मुलुकको इतिहास र सम्पदासँग जोडिएको यो स्तम्भको उद्घाटन यही वैशाख 11 गते यानि कि आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गर्न हुन कार्यक्रम तय भइसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्राविधिक सल्लाहकार राजुमान मानन्दरले धरहरा स्तम्भको मुख्य निर्माण कार्य सम्पन्न भइसकेको बताउँदै प्रधानमन्त्री ओलीले आज वैशाख 11 गते धरहराको उद्घाटन गर्नुहुने कार्यक्रम तय भएको जानकारी दिनुभएको छ। वैशाख 8 गते धरहराको 22औं तलाको भीमसेन थापाकै पालाको शिवलिङ्ग राखिएको उहाँले बताउनु भएको छ। दर्शकबन्धु, विशेष गरी धरहराको मुख्य निर्माण सम्पन्न भएको छ भने आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, भारतमा कोरोना संक्रमण दर ह्वात्तै बढे पनि नेपाली उपभोक्ता बेलैया नाका हुँदै भारतीय बजार सुनौलीमा किनमेल गर्न जाने क्रम रोकिएको छैन। नेपालभन्दा सस्तो मूल्यमा लत्ता कपडा, खाद्यान्न, चिनी, दलहन, तेल, मसालाजन्य घरासी सामान किनमेल गर्न रूपन्देही र आसपासका जिल्लाका नेपालीहरू कोरोना संक्रमणको प्रवाह नगरी सुनौली आउजाउ गरिरहेका छन्। भारतमा कोरोना संक्रमण रोकथाम गर्न विभिन्न राज्यमा लकडाउन समेत गरिएको छ, तर उत्तर प्रदेशमा पर्ने सुनौलीमा लकडाउन भने रहेको छैन। सुनौलीमा सामान किनमेलका लागि जाने नेपालीहरूबाट कोरोना संक्रमण भित्रने र सामुदायिक स्तरमा फैलिने जोखिम रहेको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताएका छन्। कोरोना महामारीमा पनि किनमेल गर्न भारत जाने क्रम पनि उस्तै रहेको छ भने भारतीय नाकाबाट नेपाल आउने नेपालीहरूको क्रम पनि उस्तै रहेको छ। भारतमा रोजगार गुमाएर नेपाल आउन बाध्य पर्ने नेपालीहरू नेपाल फर्किएका छन्। नेपालका विभिन्न नाकाबाट भारतमा कामका लागि गएका नेपालीहरू नेपाल फर्किन थालेका छन्। पछिल्लो समय सबै नाकाहरूमा मानिसको आवतजावतको क्रम भने बढेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रिया नरोकिएको भन्दै संसदको सार्वजनिक लेखा समितिले रक्षा मन्त्रालयलाई ताकेता गरेको छ। चैत 19 गते लेखा समितिले फास्ट ट्र्याकको दोस्रो प्याकेज अन्तर्गतको सुरुङ र पुलको ठेक्का प्रक्रियामा अनियमितताको संख्या गर्दै ठेक्का प्रक्रिया रद्द गरेर पुनः सुरु गर्न निर्देशन दिएको थियो। तर निर्देशन कार्यान्वयन नभएको जानकारी नआएको भन्दै समितिले रक्षा मन्त्रालयलाई पत्र लेखेको छ। निर्देशन कार्यान्वयन भएको जानकारी आएको छैन, तुरुन्तै कार्यान्वयन गर्नुपर्ने विषयमा ढिलाइ भएको र रक्षा मन्त्रालयबाट जवाफ नआएको ताकेता गरेका छौँ भन्दै समितिका सचिव रोजानाथ पाण्डेले बताएका छन्। दर्शकबन्धु, विशेष गरी फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्ने लेखा समितिको ताकेता रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 500 रुपैयाँले घटेको छ। अघिल्लो दिन तोलामा 200ले बढेर 92,000 रुपियाँमा कारोबार भएको प्रति तोला छापावाला सुनको भाउ आजका लागि भने 91,700 रुपियाँमा झरेको छ। आजका लागि तेजाबे सुनको भाउ पनि 91,200 रुपियाँमा कायम भएको छ। यस्तै चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दर्शकबन्धु, विशेष गरी सुनको भाउ तोलामा 500 रुपियाँले घटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, विश्वभर फैलिँदै गएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को दोस्रो लहर नियन्त्रणका लागि सरकारले वैशाख 6 गते राजपत्रमा सूचना प्रकाशित गरी जनस्वास्थ्य सम्बन्धी आदेश जारी गरेको थियो। त्यसमा लेखिएको थियो कि 25 जना भन्दा बढी भेला हुन नपाइने, तर उक्त आदेशको शीर्ष यानि कि ठूला नेताहरूले नै उल्लङ्घन गरेका छन्। त्यहाँका केही तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। सरकारले बनाएका नियमहरूमा सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलाप गर्दा भर्चुअल माध्यमले गर्ने र भौतिक रूपमा उपस्थिति भई गर्नुपर्ने भएमा 25 जना मात्र सहभागी हुने गरी जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने समेत बताएको थियो। पछिल्ला दिनमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूले नै खुल्ला रूपमा सरकारको आदेश उल्लङ्घन गरिरहेका छन्। मन्त्रीहरू पनि मापदण्ड विपरीत कार्यक्रममा सहभागी भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा ठूलो भेला गरेका थिए भने उक्त भेलामा 265 सदस्यीय महाधिवेशन आयोजक समितिको बैठक बसेको थियो। उक्त बैठकमा पनि स्वास्थ्य मापदण्डहरू नअपनाइएको समेत बताइएको छ। त्यसैगरी प्रचण्डले पनि त्यस्ता बैठक बसाएको जानकारी आएको छ भने उक्त बैठकमा 265 जना सदस्य बसिएको बताइएको छ। त्यसैगरी माधव कुमार नेपाल र वामदेव गौतमले पनि उक्त नियमहरूको उल्लङ्घन गरेको पाइएको छ। दर्शकबन्धु, तपाईँहरू यसलाई के भन्न चाहनुहुन्छ? शीर्ष नेताहरूबाट नै यस्ता नियमहरूको उल्लङ्घन हुन थालेपछि आम नेपाली जनता भने के गरून्? तपाईँहरूलाई यसबारेमा के लाग्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचार।
लागौं। दर्शकवृन्द, नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को पहिलो विजेताले नगद 35 लाख रुपियाँ पुरस्कार पाउने भएका छन्। आयोजक नेपाल स्पोर्ट्स एन्ड इन्भेस्ट म्यानेजमेन्टले प्रतियोगिताको अघिल्लो दिन शुक्रबार पत्रकार सम्मेलन गर्दै पुरस्कार राशि घोषणा गरेको हो। उपविजेताले भने 15 लाख रुपियाँ पाउने बताइएको छ। यस्तै उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकले 1-1 लाख रुपियाँ प्राप्त गर्ने NSL का निर्देशक श्रेयांश कार्कीले बताएका छन्। यसैगरी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने एकजना राइजिङ खेलाडीलाई पनि पुरस्कृत गर्ने उनले बताएका छन् भने तर त्यसको रकम भने खुलाइएको छैन। यसबाहेक हरेक खेलको म्यान अफ the म्याचले 25,000 रुपियाँ पाउने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको स्थायी कमिटी सदस्य पुनर्गठन गरेका छन्। माधव कुमार नेपाल पक्षको अनुपस्थितिका बीच शुक्रबार बसेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकमा ओलीले 19 सदस्यीय स्थायी कमिटी गठन गरेका हुन्। उनको स्थायी कमिटीमा नेपाल पक्षलाई भने समावेश गरिएको छैन। एमाले एकता अभियान चलाएका तर ओलीले बोलाएको बैठकमा अनुपस्थिति रहेका वामदेव गौतमलाई भने राखिएको छ। साबिकको नेकपामा स्थायी कमिटीमा रहेका पूर्व माओवादीका चार नेता रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणिचन्द्र थापा र लेखराज भट्टलाई पनि स्थायी कमिटीमा समावेश गरिएको छ। उनीहरू बाहेक महासचिव ईश्वर पोखरेलका साथै विष्णु प्रसाद पौडेल, किरण गुरुङ, छविलाल विश्वकर्मा, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, विष्णु रिमाल, सत्यनारायण मण्डल, शङ्कर पोखरेल, सुभाष नेम्बाङ, केशव बडाल र पुष्पराज कणेल रहेका छन्। त्यसैगरी दर्शकवृन्द, नेकपा एमालेको शुक्रबार बालुवाटारमा बसेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले 265 जना नेताहरूको कार्यविभाजन समेत गरेको छ। नेपाल पक्षलाई भने कुनै जिम्मेवारी भने दिएको छैन। त्यसैगरी माधव कुमार नेपाल समूहका नेताहरूले दिएको स्पष्टीकरण तुलनात्मक रूपमा सफ्ट भएको भन्दै नेकपा एमालेको ओली समूहको पक्षले निष्कर्ष निकालेको छ। अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 27 प्रतिनिधि सभा सदस्य र कर्णाली प्रदेशका 5 प्रदेश सभा सदस्यलाई स्पष्टीकरण सोधेका थिए। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वसन्तकालीन आरोहण सुरु भएसँगै अहिले केही अन्तर्राष्ट्रिय मिडियाको ध्यान पुनः एकपटक विश्वको सर्वोच्च शिखर सगरमाथातर्फ मोडिएको छ। ती सञ्चार माध्यमले सगरमाथा आरोहीमा कोरोना भाइरस संक्रमण देखिएको भन्दै आरोहण बन्द गर्नुपर्ने लबिङ गरेका छन्। सगरमाथा आधार शिविरसम्म पुगेका नर्वेली आरोही अर्नेल्ड नेसले आफूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको बताएका छन् भने उनलाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो। अहिले आफ्नो अवस्था ठिक भएको उनले बताएका छन्। उनको आरोहण दललाई अहिले बेस क्याम्पमै निर्माण भएको क्वारेन्टाइनमा राखिएको छ। यसैलाई लिएर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपालमा सेकेन्ड वेभ सुरु भएसँगै सगरमाथा भाइरसको सुपर स्प्रेडर इभेन्ट बन्न सक्ने बताएका छन्। सगरमाथामा कोरोना फैलिएको अन्तर्राष्ट्रिय मिडियाले प्रचार गरेका छन् भने यसमा सरकारले लेख लागेको हो भन्दै बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले कर्णाली प्रदेशमा एमाले संसदीय दलको हित उल्लङ्घन गर्ने 4 जना सांसदलाई पार्टी सदस्य र संसद पद नरहने गरी कारवाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको एमाले महाधिवेशन आयोजक समितिले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमर थापा र कुर्मराज शाहीलाई निष्कासन गर्ने निर्णय गरेको हो। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत माग्दा यी 4 जनाले एमाले संसदीय दलको निर्णय विरुद्ध शाहीलाई मत दिएका थिए। दर्शकवृन्द, विशेष गरी कर्णालीमा फ्लोर क्रस गर्ने 4 जना सांसदलाई निष्कासन गर्ने एमाले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी खोज्ने ढंगले कोही आएको भए त्यो सम्भव नहुने बताएका छन्। बालुवाटारमा जारी महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले माधव नेपालहरूले एकताबद्ध बनाउन कुनै पनि पहल नगरेको समेत बताएका छन्। मेरो माधव नेपाल, योगेश भट्टराई लगायतका नेताहरूसँग भेटघाट भएको छ, तर साथीहरूको पार्टी एकताबद्ध बनाउन कुनै पनि पहल महसुस र अनुभूति देखिँदैन भन्दै अध्यक्ष केपी ओलीले बताएका छन्। अध्यक्ष ओलीले पार्टी एकताबद्ध बनाउन दिनरात लागि परेको समेत बताएका छन् भने हामीले जिम्मेवार र अनुशासित भएकाले यो पार्टी एकता कायम गर्न प्रयास गर्छौं। उनले भने पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरूको महत्वाकांक्षाकै कारण कम्युनिस्ट पार्टी विभाजित हुन पुगेको पनि उनले बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले फागुनभित्रै स्थानीय तहको चुनाव समेत हुने बताएका छन्। बालुवाटारमा बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले स्थानीय तहको चुनावी तयारीमा लाग्न निर्देशन दिएका हुन्। फागुनभित्रै स्थानीय तहको चुनाव हुन्छ, सबै कमिटीहरू आजदेखि लाग्नुहोला, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने। स्थानीय चुनावबारे प्रधानमन्त्री ओली पहिलो पटक बोलेका हुन्। प्रधानमन्त्री ओलीले कोरोना महामारीबाट जोगिने र आम नागरिकलाई बचाउने अभियानमा पार्टी पंक्ति परिचालित हुन पनि निर्देशन दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एयरपोर्ट बन्द सम्बन्धी पनि केही जानकारी राख्न चाहे। सरकारले अहिले नेपालको एक दुई ठाउँमा मात्रै एयरपोर्ट बन्द गरेको छ। अहिलेसम्म नेपाल सरकारले अरू ठाउँमा भने एयरपोर्ट बन्द गर्ने सम्बन्धी कुनै आधिकारिक निर्णय भने गरिसकेको छैन। अहिले नेपालमा कोरोना संक्रमणको दर उच्च बढ्दै गइरहेको छ। एयरपोर्टबाट कोरोना संक्रमण धेरै फैलिन सक्ने अवस्था आए सरकारले एयरपोर्ट बन्द गर्न सक्ने समेत संकेत गरिसकेको छ र अहिलेसम्म एयरपोर्ट बन्द गर्ने सम्बन्धी भने सरकारले आधिकारिक निर्णय गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी दर्शकवृन्द, ट्राफिक प्रहरीले चालक, सहचालक तथा यात्रुलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न आग्रह गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विश्वव्यापी रूपमा फैलिएको दोस्रो चरणको कोरोना भाइरस संक्रमणलाई ध्यान दिँदै चालक, सहचालक र यात्रुलाई पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्न आग्रह गर्दै आजदेखि सचेतनामूलक अभियान सञ्चालन गरेको छ। त्यसैले सबैले मास्कको प्रयोग गर्ने गरौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता घनश्याम भूषालले पार्टी र संसदीय दलको विधान विपरीत कुनै काम नगरेको स्पष्टीकरण दिएका छन्। साथै उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो शक्तिशाली हैसियतको विवेकपूर्ण प्रयोग गर्न आग्रह गरेका छन्। अध्यक्ष एवं संसदीय दलका नेता ओलीले सांसद पदबाट किन कारवाही नगर्ने भनी सोधेको स्पष्टीकरणको लिखित जवाब दिँदै भूषालले 23 फागुनबाट सर्वोच्च अदालतले गरेको फैसला अनुसार 2 जेठ 2075बाट एमाले पार्टी जीवन पुनः आरम्भ गर्नुपर्ने वैधानिक, कानुनी, राजनैतिक र व्यावहारिक तथ्यलाई इन्कार गर्दै पार्टीलाई विभाजित गर्न संगठित प्रयास भएपछि राष्ट्रिय भेला गर्न आफूले पनि भूमिका खेलेको बताएका छन्। शक्तिशाली हैसियतको विवेकपूर्ण प्रयोग होस् भन्दै केपी ओलीलाई घनश्याम भूषालले स्पष्टीकरण दिएका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली पार्टी एकताको पक्षमा नभएको निष्कर्ष सुनाएका छन्। ओलीले बुधबार भएको भेटले थोरै आश जागे पनि बिहिबार आफ्नो निर्णय माने मान नमाने पार्टी छाड्न भन्दै शैली देखाएको उनले बताएका छन्। पार्टी अध्यक्ष ओलीसँग 2 दिन भएको वार्ताको फेहरिस्त सुनाउँदै नेता नेपालले शुक्रबार जनकपुर धाममा भने केपी ओली कुनै पनि हालतमा एकताको पक्षमा हुनुहुन्न, उहाँ माने मान नमाने बाटो खुल्ला छ भन्ने दम्ब छ भन्दै उनले बताएका छन्। आफूले पछिल्लो समय बालुवाटारको बालुवा पेलेर तेल निस्कने बेला छैन भन्दै आएको भए पनि बिहिबार भएको छलफलका क्रममा भने अलिकति आशा जागेको उनले सुनाएका थिए। दर्शकवृन्द, विशेष गरी केपी ओलीको दम्ब धरहरा भन्दा माथि उक्लिएको छ भन्दै माधव नेपालले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका मध्यपश्चिम कमान्ड इन्चार्ज चन्द्रबहादुर चन्द्र बिरजङलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको 7 महिना भइसकेको छ। 22 भदौ 2077मा जिल्ला अदालत नवलपरासीले तोकेको रु 25,000 धरौटी नबुझाउँदा अहिलेसम्म उनी कारागारमै रहेका छन्। यसबीचमा सरकार र उनको पार्टीबीच 3 बुँदे समझदारी पनि भएको छ। प्रतिबन्ध फुकुवा गरेर कैदीबन्दी छाड्ने निर्णय समेत सरकारले गरेको छ। अहिलेसम्म सबै कैदीबन्दीहरूलाई सरकारले रिहा भने गरिसकेको छैन। त्यसैगरी जिल्ला अदालत बाँकेले अभद्र व्यवहार सम्बन्धी कसुरमा विप्लव समूहका कार्यकर्ता सुरेश रावललाई 27 साउन 2077मा रु 20,000 धरौटीमा छाड्ने आदेश दिएको थियो, तर हालसम्म धरौटी नबुझाउँदा उनी थुनामै रहेका छन्। यसैगरी धेरै कार्यकर्ताहरू पनि थुनामै रहेको बताइएको छ। अनुराग क्रान्तिकारीका चितवन जिल्लाका कमिटी सदस्य रोजन चन्द 21 असार 2077मा पक्राउ परेका थिए। अभद्र व्यवहार सम्बन्धी कसुरमा उनलाई 3 महिना कैद र रु 5,000 धरौटी बुझाउन जिल्ला प्रशासन कार्यालयले आदेश दिएको थियो, तर कैद भुक्तान गरिसकेको 7 महिना भइसक्दा पनि उनले धरौटी बापतको रकम बुझाएका छैनन्। त्यसैले उनी जेलमै रहेका छन्। त्यसैले विप्लवका कार्यकर्ताले भनेका छन्, धरौटी नबुझाउने बरु।